अहिले कता बिग्रेको रहेछ यो एरियामा चाहिँ।
काटेर आएको छैन, हेर्न जानु
बाटो खल्टा परिरहेको हेर्न सक्छौँ। यो चाहिँ सङ्खुवासभाको कत्ले भन्ज्याङ आसपासमा रहेको बाटो। एकदम बाटोको चाहिँ पिच बाटो भनेर चाहिँ भन्छ, तर सबै भत्किसकेको पिच। टक्कसँग पुल हामी चाहिँ तार्दैछौँ। यो चाहिँ सबरखोला, सबरखोला तार्दैछौँ है हामी चाहिँ। कत्ले भन्ज्याङ, कत्ले भन्ज्याङ। अब चाहिँ यो चाहिँ कत्ले भन्ज्याङ नि।
यो
सबरखोला।
कसले भनेको
बाख्रामा चाहिँ यहाँ चाहिँ दुखी डाँडा आसपासको है साथीहरू। बजारको भिड त आउनु आँट्यो नि अब। ए हो त नि, यो पिलुवा खोला है साथीहरू, पिलुवा खोला तार्दैछौँ हामीले चाहिँ यसरी। पिलुवा खोला बबाल तरिकाको हेर्न सक्छौँ हामीले चाहिँ। पिलुवा खोला तारिसकेको छौँ हामीले चाहिँ। ए माथिदेखि यो नदीमा टेवा खोला तारिसकेको छौँ है हामीले। टेवा खोला यस्तो नि अप्ठ्यारो नाम टेवा खोला। टेवा खोला कटिसकेको छौँ हामी। पाक्रीबास हामी चाहिँ ठ्याक्कै आइपुगिसकेको छौँ। पाक्रीबासको दृश्य चाहिँ आजको मौसम एकदम कुहिरो टम्म टुम्म लागेर, हुस्सी लागेर केही हामीले देख्न पाएको छैनौँ। एकदम बवाल तरिकाको हुस्सी चाहिँ एकदम पुरै बाक्लो, झन् बाक्लो रहेछ है अगाडि झन्। आमामामामामामा हुस्सीले केही हामीले देख्न सक्दैनौँ है।
आफ्नोले पाइयो।
पानीले कुटेर आज मामा भान्जालाई बिजोग बनाएको अवस्था, प्लास्टिक ओढेर हामी।
प्लास्टिक ओढाइछ।
राइडर चाहिँ हाम्रो यहाँ भान्जा हेर्न सक्नुहुन्छ हजुरहरू।
हिले बजार कटेर हामी यता तल यो के भन्छ, यो के अरे भिरगाउँ भन्ने ठाउँतिर कुदिँदैछ।
भिरगाउँ जाँदैछौँ हामी चाहिँ, भिरगाउँमा आज जाँदैछौँ है साथीहरू। बर्खाको सिजनमा गाह्रो छ यात्रा गर्न, हामी चाहिँ बिरुवाको लागि गएको छौँ। बिरुवा र कतिको लागि यो कामको लागि गएको छौँ हामी चाहिँ, सुरक्षा र त्यो कामको लागि है साथीहरू। बल तरिकाले हामी चाहिँ भिरगाउँ जाँदैछौँ। भिरगाउँ लगभग आधी घन्टामा चाहिँ यहाँदेखि आइसकेको छौँ। हिलेबाट ओह्रालो झरेको छौँ है भर्खरै। यो चोक के चोक हो,
यता पानी परेको छैन रहेछ, हिलेमै मात्रै रहेछ।
हिलेमै मात्रै पानी परेको क्या हो।
हो, रोडबाटै फुक्को छ, हेर्न त मामा।
फुको रहेछ रोड यहाँ त।
हेर्न
चुहाउनु लगाएको छ नि त हिलेदेखि पानीले, होइन भान्जा?
हो नि, प्लास्टिक लुगै भिजी गएर हातले लागेको।
अनि
यो बाटो पिचै थिएन पहिला,
पहिला पिच थिएन आउँदा,
ठुलै हिलो थियो, त्यही त डराएको पानी परेर।
ए अहिले पिच बनाइसकेको रहेछ सबै दामी। ए अफरोड बाटो भनेर हामी डराइराखेको, एकदम पिचको बाटो रहेछ, पिच बाटो। आमामा टर्निङ चाहिँ बबाल रहेछ यो है, होइन मामा?
साह्रै मजाले बसेको थियो नानी, बाटो बनाइहालेको रहेछ क्या।
एकैछिनमा उक्लिने, एकैछिनमा उक्लिने, एकैछिनमा पानी पर्ने, एकैछिनमा घाम लाग्ने,
पानी चाहिँ पर्छ मामा,
कुहिरो लाग्ने, के हो यो नि यो ठाउँ?
कति कति हुँदै रहेछ पानीको।
बवाल तरिकाले हामी चाहिँ भिरगाउँ जाँदैछौँ है।
केरा रहेछ।
भिरगाउँ हिलेबाट झार्दैछौँ। लगभग कति किलोमिटर होला भन्नु?
16-17 होला।
16-17 किलोमिटर भनेको त टाढै हुने हो। बिस्तारै जानुपर्छ, चिप्लो बाटो। यो भिरगाउँदेखि चाहिँ धनकुटा।
गाजर चोक कता हो दिदी? यही बाटो हो नि नि?
ए, धनकुटा चाहिँ यो पारिपट्टि पर्छ है। यो भिरगाउँबाट चाहिँ के के चोक अरे भन्छ?
गाजर चोक हो कि गाँजा चोक अरे?
गाजर चोक कि गाजर चोक हामी चाहिँ जाँदैछौँ है भिरगाउँको चाहिँ। यो चाहिँ धनकुटाको भिरगाउँ हो है साथीहरू। मकै चाहिँ बबाल तरिकाको हेर्न सक्छौँ हामीले, अनौठो हेर्न सक्छौँ हामीले चाहिँ। यस हाम्रोतिर नपाइने खालको मकै, त्यही भएर अनौठो मलाई चाहिँ लागेको छ है साथीहरू यो मकै चाहिँ।
यो त ऊ होला हौ मामा, दुई धागा फल्दो रहेछ कि।
एउटा बोटमा प्रत्येक दुई घोगा नि।
हेर्नु न।
हेर न आम्मामा, साँच्चै
ठाडो मकै फेरि जमरा ठाडो के?
जमरा पुरै ठाडो।
विकासे मकै हो यो त, के भन्छ?
होला होला, उपरको खालको चाहिँ हाम्रोतिर भएको छ। उही यहाँ छ है मकै। भिरगाउँ गाजर चोक। धनकुटा उयो नि घाम लागिरहेको
होला।
त्यही त उयोमा हिले पानी परिरहेको छ भने धनकुटामा चाहिँ पुरै घाम लागिरहेको छ। वर्षा भइरहेको छ है आज चाहिँ। हामी चाहिँ हिलेबाट प्लास्टिक यसरी रेनकोटहरू बोक्दै हामी आएको छौँ भिजेर। ल हामी चाहिँ गाजर चोक, खोइ गाजर चोक लेखेको थियो हौ बोर्डमा। गाजर चोक हामी चाहिँ आएको छौँ हामी ठ्याक्कै। यो चाहिँ के हो अरे?
गाजर चोक।
गाजरको एकदम भिडियो बनाइसकेको छौँ।
गाजर चोक गाजर चाहिँ रहेछ नि त।
गाजर चाहिँ
गाजर चोक।
गाजर चोकबाट हामी चाहिँ झार्दैछौँ। गाजर चोक गएको भनेको गाजर चोकदेखि अलिक तलतिर चाहिँ हामी जाँदैछौँ है साथीहरू।
तलतिर यो स्कुल रहेछ यो।
यो के को टावर हो? ल बाइकहरू ठुलोतिर नि हेर्न सक्छौँ हामीले, बच्चाहरू खेलिराखेको। त्यो बाटो चाहिँ बबाल बनाएको रहेछ है यो ठाउँ गाजर चोकमा। बच्चाहरू बब्बाल खेलिराखेको हेर्न सक्छौँ।
बाटो त यता जस्तो लाग्यो।
उता जस्तो यो अफरोड बाटो।
एकचोटि एकचोटि फोन गरौँ।
अब धेर छैन,
त्यो बाटो हो, मलाई ठ्याक्कै यही हो।
अब चाहिँ हामी पुग्न लागेको छौँ होइन,
लगभग पुगिसक्यौँ अब।
पुगिसक्यौँ।
पहिलो घर जुन घर आउँछ त्यही घर। त्यहाँ बाइक छोड्ने, भित्र जानुपर्छ।
ल हामी चाहिँ अहिले ठ्याक्कै पुगेको छौँ है गाउँमा। मामा भान्जा चाहिँ बाइक चाहिँ यहाँ छोडेर घर चाहिँ यो मुनि ठ्याक्कै यो घरदेखि अलिक मुनिपट्टि छ है घर, हामी जाने घर चाहिँ। खोर्सानी बगान चाहिँ साँच्चै बवाल रहेछ है खोर्सानी बगान। रुद्राक्षको बोट चाहिँ बरको रुख जस्तै। यो बगान चाहिँ फेरि एभोकाडोको बगान हो। यो चाहिँ भक्कु फलेको हेर्न सक्छौँ हामीले चाहिँ एभोकाडो चाहिँ। एभोकाडोको यत्रो मजा मजाको दाना रहेछ। के साह्रो बाक्लो फलेको? ए निकै ठुल्ठुलो। जातै भिन्नै हुन्छ क्या हो नि यसको? ए हजुर। ए बाँचिराखेको छौँ। यहाँ चाहिँ रुद्राक्षको बिरुवा चाहिँ बब्बाल बब्बाल चलेको अहिलेको भएर दुईको, एउटा त्यहाँ पर, एउटा यो, दुइटै बाँचेछ नि मजाले।
पोलिब्यागमै हो।
सर्लक सर्लक बाँचेछ। ल, भाइरल दुईको पनि बिरुवा पाइयो, भेटियो। अब यहाँको एभोकाडोको बिरुवा पनि यहाँदेखि हामीले यति चाहिँ तयार गरिसकेको छौँ। हामी चाहिँ मामा भान्जा आएको छौँ दुईजना। ल, हामी चाहिँ मामा भान्जा दुईजना आएको छौँ। अनि बिरुवा चाहिँ यहाँनिर एभोकाडोको भुइँमा हेर्न सक्नुहुनेछ हजुरहरूले। अनि अब लानुपर्ने के छ, बौद्ध चित्ता नि लानुपर्ने होइन, बौद्ध चित्ता नि बिरुवा लिन आएको छौँ आज चाहिँ। अनि भाइरल दुई मुखी विशेष गरी एकदम बडरको जस्तो रुख, बडरको जस्तो पात, भाले बडरको जस्तो त्यो खालको दुई एकदम बाक्लो अडिने, त्यो चाहिँ हामी एकदम राम्रो तरिकाले लानेछौँ दुईको चाहिँ। हामीभन्दा 10-15 वर्ष जेठो दाना चाहिँ यहाँ चाहिँ दानाको रुख छ, बरको जस्तो दानाको बोट। अब बाँधिसक्यो होइन त?
लग्यो बिरुवा।
लग्यो बिरुवा। अब बौद्ध चित्ताको बाँकी। हजुर। ए, त्यो त छ फेरि हाम्रोतिर पाउँछ। त्यो भुइँ स्याउ भन्छौँ हामीले चाहिँ। यो चाहिँ रुखमा फल्ने स्याउ रहेछ, स्याउको बोट। हजुर। ए, फलिरहेको पो रहेछ नि स्याउ त। यहाँनिर टक्कसँगले भिडियोमा देखाउनु पऱ्यो भनेर नि। ल ल ल, देखियो दामी। यतिको बोटमै स्याउ फल्दो रहेछ भनेर चाहिँ थाहा भयो बल्ल। मजाले फलिरहेको पो रहेछ सासानो बोटमा। यतिको डाक्ला हुँदाखेरि खेती त सबै गर्नुभएको रहेछ, साह्रो रमाइलो लाग्यो यो। रहर लाग्दो खोर्सानी तल त्यस्तै, यो माथि त्यस्तै रहेछ। होइन, रहर भन्दा नि यो त निकै राम्रो खेती नि गर्नुभएको तपाईँको। खोर्सानी त झन् लटरम फलेको रहेछ। ए हजुर। ए, ल, खोर्सानीहरू धेरै राम्रो रोप्नु भएको रहेछ। फलफुलहरू चाहिँ मलाई अत्यन्तै राम्रो लाग्यो। ड्याम्मै भराउनु भएको रहेछ घर वरिपरि। फेरि साह्रो मजाले फलेको, सबै फलेको देखियो, अनारदेखि लिएर स्याउ, एभोकाडोहरू। आर्मी बिट। यो चाहिँ धनकुटा बजार। चाहिँ बेग्लै गाडीको पार्किङ हो। लगभग मुढामा पर्दो रहेछ। सल्लेरी, यो चाहिँ सल्लेरी धनकुटाको। बजार। यहाँ चाहिँ ल, हामी चाहिँ नर्सरीमा नि आएको छौँ आज, धनकुटा नर्सरी केन्द्रमा। धेरै जातको, विभिन्न जातको बिरुवाहरूको लागि। ड्रागन फ्रुट फलिसकेछ हौ माथि, हेर त। हेलो, ड्रागन टक्कसँगले यहाँनिर फलेको हेर्न सक्छ हामीले गमलामा। ल भान्जा, आज बिरुवा यो सब उठाएको होइन हामीले?
सबै बिरुवा अब गाडी बनाएर लाने हो झ्याप्पसँगले।
त्यही त, यो रुद्राक्ष चाहिँ हामीले लिइसकेको छौँ टक्कसँगले। यो रुद्राक्षको चाहिँ यो माथिको चाहिँ यो के जातिको रहेछ है, ड्रागनको रहेछ त्यहाँ चाहिँ। ल यो आज बौद्ध चिताको पनि हामीले लान खोजिराखेको छौँ। बिरुवा चाहिँ एकदम
होइन, त्यो रोपेर त ऊ पक्का बिनाको त बिरुवा बाँच्दैन।
यो बिरुवाहरू लान खोजिराखेको छौँ।
यस्तो थाहा छ कागतीको बाह्रमासे।
भुजा खाएर जाने हो भान्जा हामी चाहिँ।
अँ, भुजा आज।
टक्कसँगले भुजा खाने बिरुवाहरू चाहिँ यसरी बोकेका छौँ हामीले चाहिँ प्याक गरेर। ल सुब्बा सेकुवा कर्नलमा चाहिँ हामी मामा भान्जा छिरेको छौँ। यो सेकुवा चाहिँ पुरा लिँदैछ है हाम्रो भान्जाले चाहिँ। त्यो बिरुवा बोकेर आएको छौँ हामी चाहिँ। कति 40,000को? 40,000को नि?
40।
म त 35,000को जस्तो लाग्यो, 40को लिँदैछ। ठिकै छ, यो बिरुवा बचाउनुपर्छ, आज सक्सेस गर्नुपर्छ, आज गाउँ पुऱ्याएर रोपिसक्नुपर्छ है। हामी गाउँ पुगेर रोप्नेछौँ पक्कै पनि अब यति नास्ता गरेर। ल अहिले चाहिँ ठ्याक्कै हिले तोम्बा चोकमा बच्चा लड्नु आँटेको हेर्न सक्छौँ हामीले। बच्चालाई फोटो खिच्ने क्रममा चाहिँ हामी चाहिँ टक्कसँगले हिले बजारमा आइपुगिसकेको छौँ है। यहाँ चाहिँ सरहरू हुनुहुन्छ, हामी चाहिँ बिरुवा बोकेर टक्कसँगले हिले बजार आइपुगिसकेको छौँ है साथीहरू। टक्कसँगले लु चलिदिउँ न त। हिलेको तोम्बा प्राविधिक। ल हामी चाहिँ ठ्याक्कै अहिले चाहिँ हामी सङ्खुवासभा फर्केर आइपुगिसकेको छौँ। यो चाहिँ भने आकारको एकदम मन्दिर, आकार भिर नजिकै भएको एउटा मन्दिर हो यो, धार्मिक स्थल हेर्न सक्छौँ। यो चाहिँ आकारको भिर हो। बब्बाल तरिकाले हामी जान लागेको छौँ। मामा भान्जाको यात्रा शुभ आज भएको छ, एकदम रमाइलो
मुखै बनाएर लाग्यो।
बब्बाल भएको छ है साथीहरू। लुगा यहाँ गर्मी लागेर यहाँ मैले लुकाएर राखेको छु है साथीहरू। एकदम बिरुवासँग झ्याप्पसँगले, बिरुवा झ्याप्पसँगले बोकेर ल्याएका छौँ। यो चाहिँ अलि हावाको कारणले चाहिँ मर्न लागिसकेको छ। यो बिरुवा चिन्नुहुन्छ होला सबैजनाले, साथीहरूले चिन्न सक्नुहुनेछ भने। अब हामी चाहिँ लागौँ होइन त भान्जा?
लाने मामा रात रात।
त्यही त, ल है त साथीहरू।